हेलो एभ्रिवान, मेरो नाम चाहिँ सुशान्त यादव हो। आजको क्लासमा हामीले HTML को बारेमा सिक्नेछौँ। फर्स्ट अफ अल हामीले आजको क्लासमा के हेर्नेछौँ भने इन्ट्रोडक्सन, HTML के हो, HTML ले कसरी काम गर्छ, HTML भनेको के हो हैन, बेसिकदेखि एडभान्ससम्म हामी पुग्नेछौँ। आजको यो हाम्रो यो सेक्सनमा हामीले HTML को पुरै होल सिक्नेछौँ। बेसिक बिगिनरबाट हामीले एडभान्ससम्म जानेछौँ। HTML कसरी युज गरिन्छ सुरुदेखि होइन, बेसिक भन्नाले हामीले अलिकति पनि केही नलेज छैन भने होइन, तर पनि केही छैन होइन, हामीले यसमा सुरुदेखि होइन, पुरै सुरुदेखि बुझ्नेछौँ सबै हरेक कुराहरू। ल फर्स्ट अफ अल हामीले यसमा के बुझ्नेछौँ हामीले त्यो हेरौँ। ल यसमा हामीले वेबसाइटहरू पहिला कसरी काम गर्छ होइन, कसरी बनिन्छ होइन, अनि त्यसपछि हामीले HTML को बारेमा यानि HTML बाट कसरी वेबसाइट बनाउने हामीले यसमा हामीले सिक्नेछौँ। पहिला फर्स्ट अफ अल हामी बुझौँ के के पढ्नेछौँ। ल पहिला हामीले इन्ट्रोडक्सन अफ वेबसाइट, वेबसाइट भनेको के हामी बुझ्नेछौँ। त्यसपछि बुझ्नेछौँ what is HTML, HTML भनेको के हो त्यो बुझ्नेछौँ। त्यसपछि हामीले रियल लाइफ इक्जाम्पल पनि HTML को रियल लाइफ इक्जाम्पलमा पनि हेर्नेछौँ त्यो भनेको के हो होइन। त्यसपछि हिस्ट्री बुझ्नेछौँ, HTML कसरी बन्यो, कसले बनायो होइन, त्यो कुराहरू हामीले यसमा सिक्नेछौँ। त्यसपछि हामीले वेब ब्राउजर भनेको के हो होइन, हामीले कुनै पनि HTML को कोडलाई होइन रन गर्नको लागि वेब ब्राउजरमा रन गरिन्छ, अनि वेब ब्राउजर भनेको के हो, कस्तो हुन्छ। अनि त्यसपछि हामी HTML editors भनेको के हो भने केमा गर्ने, हामीले कोड चाहिँ केमा गर्ने होइन, त्यस अगाडि हामी बुझ्नेछौँ। त्यसपछि हामीले अर्को चाहिँ हुन्छ HTML को फाइल एक्सटेन्सनहरू के हुन्छ होइन, कसरी सेभ गर्ने त्यो फाइललाई होइन, त्यो सबै कुराहरू यसमा बुझ्नेछौँ। त्यसपछि HTML को बेसिक स्ट्रक्चरको बारेमा बुझ्नेछौँ। अनि त्यसपछि हामीले एउटा लाइभ डेमो गरेर कोडिङ डेमो गरेर पनि हामीले हेर्नेछौँ। ल अब जाम हामीले पहिला वेबसाइट भनेको के हो भनेर बुझौँ है। यहाँ हेर्न सक्नुहुन्छ what is website. Website भनेको a website is a collection of web page available on the internet. Website भनेको के हो भनेको कलेक्सन अफ वेब पेज हो के। अब हाम्रो माइन्डमा आउन सक्छ वेब पेज भनेको के हो होइन। अब यो वेब पेज भनेको हुन्छ हाम्रो सानो सानो होइन कम्पोनेन्टहरू हुन्छ कि, त्यो कम्पोनेन्टहरू मिलेर अनि हाम्रो वेबसाइट बनेको हुन्छ कि। अनि अगाडि हामी बुझ्नेछौँ पुरै हेरेर नै हामीले केलाई हामीले वेब पेज भनिन्छ भने होइन। इक्जाम्पलमा हेर्न सक्नुहुन्छ गुगल भयो, गुगलको वेबसाइट हुन्छ, फेसबुकको वेबसाइट हुन्छ होइन, त्यसपछि हामी युट्युबको वेबसाइट होइन, यिनीहरूको सबैको आफ्नो आफ्नो के हुन्छ वेबसाइटहरू हुन्छ। अब जस्तै हुन्छ अनि त्यो वेबसाइटहरूमा के के मिलेर बनेको हुन्छ होइन, त्यो कम्पोनेन्टहरू के के मिलेको हुन्छ हेर्नु त। त्यसमा के हुन्छ टेक्स्ट हुन्छ होइन, त्यसपछि इमेज हुन्छ, त्यसपछि के हुन्छ लिङ्क हुन्छ होइन, अनि त्यसपछि के हुन्छ भिडियोहरू हुन्छ होइन, त्यसपछि हामीले बटम हुन्छ, यिनीहरू सबै मिलेर बनेको हुन्छ होइन। त्यसपछि अर्को हुन्छ this all are create using the HTML, CSS and Java. त्यो सबै हामीले केबाट बनेको हुन्छ, सबै के मिलेको बनेको हुन्छ HTML, CSS and JavaScript. त्यही भएर हामी तिनटै कुरा पढ्नुपर्छ होइन यो एउटा वेबसाइट बनाउनको लागि। सुरुमा हामीले HTML पढ्छौँ किनभने HTML बाट स्टार्ट हुन्छ। HTML किन पढ्छौँ भने पनि हामीले अगाडि बुझ्नेछौँ। ल अब जस्तै यो वेबसाइट छ होइन, अब यो वेबसाइटमा हेर्न सक्नुहुन्छ होइन, यो भनेको कसको वेबसाइट छ भने यो युट्युबको वेबसाइट। यो युट्युबको वेबसाइटमा हेर्नु त यहाँ ट्याग्सहरू छ होइन, यो ट्याग्सको बटमहरू छ होइन, यहाँको इमेजहरू छ होइन, यहाँ भिडियोहरू छ होइन, त्यसपछि हेर्नु त यहाँ बटम छ, यहाँ सर्च बार छ। यो सबै हामीले केबाट स्ट्रक्चर बनाएको छ भने HTML बाटै हो के। यो सबैको डिजाइन भनेको हामीले फर्स्टमा चाहिँ HTML बाटै हो के बनाइन्छ कि। अब त्यसपछि अगाडि बुझौँ। ल अब फर्स्टमा बुझौँ भने HTML भनेको के हो होइन। HTML भनेको एउटा मार्कअप ल्याङ्ग्वेज हो, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो, जसबाट हामीले वेब पेजहरू बनाउने गरिन्छ। जस्तै HTML is the standard language use to create web pages. के बनाउनु पर्छ वेब पेजहरू बनाउनको लागि हामीले खासमा यसलाई युज गरिन्छ। अब त्यो वेब पेज भनेको हेर, वेबसाइट भनेको यस्तो हुन्छ होइन, त्यसमा धेरै वेब पेजहरू हुन्छ। वेब पेज भनेको एउटा पेज भयो के, पेजमा पनि होइन, जस्तै हामीले इक्जाम्पल लिएर आएको इक्जाम्पल बुझ्ने बुक भनेको वेबसाइट भयो होइन, अनि बुकको जुन एउटा पेपर भनेको त्यो भनेको के हो, वेब पेज भयो के, बुझ्न सकिन्छ नि होइन। ल अब त्यसपछि हामीले यसमा HTML is use to के भन्, HTML ले के के गर्छ, किन युज गरिन्छ, स्ट्रक्चर टु युज। अब यसको स्ट्रक्चर दिनु पऱ्यो कि। अब यसमा त यहाँ टेक्स्ट लेख्नु परेछ यहाँ साइडमा होइन, अनि त्यसपछि यहाँ माथि हेडर लेख्नुपर्छ, यहाँ फोटो हालेको छ होइन। यो भनेको स्ट्रक्चर दियो कि, स्ट्रक्चरको लागि हामीले के युज गरिन्छ भने HTML use गरिन्छ। त्यसपछि डिस्प्ले टेक्स्ट, टेक्स्टको लागि पनि टेक्स्ट डिस्प्ले गराउनु पऱ्यो, त्यसपछि इमेज इन्सर्ट गराउनु पऱ्यो, अनि के लिङ्क राख्नु पऱ्यो होइन, अनि फर्महरू बनाउनको लागि पनि हामीले HTML use गरिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ पहिला हामीले यहाँ टेक्स्ट छ होइन, अनि यसमा इमेज राख्नको लागि पनि हामीले इमेज राखेछौँ, टेक्स्ट राखेछौँ, यिनीहरूको सबै राख्नको लागि हामीले के भन्छ HTML को युज गरिन्छ। अब रियल लाइफ इक्जाम्पलमा एउटा बुझौँ। ल रियल लाइफ इक्जाम्पलमा बुझ्यौँ भने think of the HTML like a skeleton of the human body. त्यो भनेको ह्युमन बडीको एउटा स्केलेटन हो के, स्केलेटन भन्न बुझिन्छ होइन। जस्तै हामी टेक्नोलोजी बेसमा बुझ्ने HTML, CSS, JavaScript, यो तिनटैको काम के हो? HTML भनेको स्ट्रक्चर बनाउँछ, CSSले भनेको डिजाइन गर्छ होइन, अनि त्यसपछि जाभास्क्रिप्टले के त्यो फङ्सनालिटी दिन्छ क्या। फङ्सनालिटी भनेको त्यो त्यसले अपरेसन गराउँछ के, अपरेसन दिन्छ क्या, त्यो कसरी काम गरोस् भनेर त्यसलाई दिन्छ क्या। अब जस्तै यहाँ बुझ्नु एउटा इक्जाम्पल यहाँ छ होइन, जस्तै एउटा घर छ होइन, घरको जुन वाल छ नि, वाल र रुम भनेको त्यो के भयो भने HTML भयो होइन। यहाँ हेर्न सक्नुहुन्छ ल, यहाँ इक्जाम्पल HTML, CSS र जाभाको एनालाइसिस। मेन भनेको यो घर छ होइन, यो घरको सुरुको जुन स्ट्रक्चर छ नि, स्ट्रक्चर भनेको के हो भने HTML भयो। त्यसको यो कलर गरेछ, डेकोरेसन गरेछ, यो पेन्ट गरेछ होइन, यो डेकोरेटहरू बनाएको छ होइन, डिजाइनहरू, यो भनेको CSS भयो। अनि जाभास्क्रिप्ट भयो भने त्यसको भित्र फङ्सन कामहरू कि, जस्तै इलेक्ट्रिसिटी पास गर्यो होइन, अनि त्यसपछि इलेक्ट्रिसिटी भयो होइन, अरू अरू थरीका होइन केही होइन बनायो भने हामी जस्तै इलेक्ट्रिसिटी भयो, डोर बेलहरू भयो, यिनीहरू चाहिँ हामीले के भयो भने जाभास्क्रिप्ट भयो होइन। यी तिनटै मिलेर हामीले एउटा वेबसाइट बनाइन्छ क्या खासमा। अनि त्यसको लागि त पहिला हामी HTML बुझ्नु पऱ्यो, HTML structure त बनाउनु पऱ्यो, अनि स्ट्रक्चर नबनेपछि हामीले कसरी बनाउनु, अरू त केही गर्नै सक्दैन है। त्यही भएर अब जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो स्ट्रक्चर यो बडीको लागि एउटा भनेको स्केलेटर भयो हामीले HTML, यो भनेको हड्डी हार्ड भयो, हड्डी भयो होइन, बोन भयो। अनि त्यसपछि CSS भनेको त्यो प्रेजेन्टेसन भयो कि त्यो कसरी देखाइन्छ कि, अब जस्तै यो स्किन भयो कि हाम्रो। अनि त्यसपछि जाभास्क्रिप्ट भनेको बिहेभियर, जस्तै हिँड्ने, खाने होइन, त्यो भनेको हाम्रो ब्रेन भयो कि, ब्रेन भनेको जाभास्क्रिप्ट भयो कि। त्यति त हामी बुझिसक्नुभयो होला, I think, I hope सबैले बुझ्नुभयो होला। ल अब त्यसपछि हामी हिस्ट्रीमा जाऊँ के। हिस्ट्रीमा जाऊँ भने HTML कसले क्रिएट गर्यो? टिम बर्नरले यसलाई क्रिएट गरेछ। कहिले? यो भनेको टिम बर्नर यहाँ हुनुहुन्छ होइन, उहाँले कहिले क्रिएट गर्नुहुन्छ? 1991मा। कतिमा? 1991मा हामीले यो HTML आएको थियो। त्यसपछि हामीले यसले उहाँले पहिला he also invented the world WW world wide web पनि उहाँले नै बनाउनु भएको थियो। अब त्यस्तै उहाँ हेर्न सक्नुहुन्छ HTML आयो त इभल्भ ओभर टाइम, अहिलेसम्म कति आइसकेछ। पहिला पहिला सुरुमा बनाउँदाखेरि HTML 1.0 थियो, 1.2 आयो, 4 आयो, अनि X HTML अहिले चाहिँ करेन्ट भर्जन भनेको HTML5 चलिरहेछ। ल अब हामीले बुझौँ what is web browser. Web browser भनेको के हो? वेब ब्राउजर भनेको हामीले a browser is software use to open website. यो ब्राउजर भनेको कस्तो हुन्छ भने जुन सफ्टवेयरलाई ओपन गर्न, खोल्नको लागि हामीले ब्राउजरको युज गरिन्छ। जस्तै इक्जाम्पलमा भनिन्छ गुगल क्रोम भयो होइन, फायरफक्स भयो, माइक्रोसफ्टको एज भयो, सफारी भयो, यिनीहरू सबै के भनौँ न ब्राउजर हो कि। यिनीहरू के को लागि युज गरिन्छ? सफ्टवेयरलाई ओपन गर्नको लागि हामीले युज गरिन्छ है, बुझिहाल्छ। जस्तै यहाँ सफारी भयो, फायरफक्स, क्रोम, एज, ओपेरा, यिनीहरू सबै के हो भने अब यहाँ हेर्न सक्छ यो भनेको माइक्रोसफ्टको लागि के अरे म्याक ओएसको लागि, आइओएसको लागि, यो भनेको विन्डोजको लागि हुन्छ होइन, लिनक्सको लागि, एन्ड्रोइडको लागि पनि हुन्छ, यो सबैको लागि हुन्छ, यो पनि होइन, त्यस्तो त्यस्तो हुन्छ। यो सबै बुझिराख्नुभएको छ होला I hope, मलाई लाग्छ। अब त्यसले के गर्छ यस्तो होइन, हेरौँ यो हामीले यो वेब पेजमा हामीले के लोड गर्नको लागि हामीले खासमा ओपन गर्नको लागि हामीले यो युज गरिन्छ। ल browser read the HTML code and display the web. यसले के गर्छ, कोडलाई रिड गर्छ अनि त्यसले डिस्प्ले गराउँछ क्या खासमा, त्यसको काम चाहिँ त्यति। ल अब हामीले बुझ्यौँ what is an HTML editor. हामीले HTML editor कुन के प्रयोग गर्ने, के हो त्यो भनेको के हो भने हामीले बुझ्न सक्नु होइन। HTML editor is the tool use to write a HTML। त्यो भनेको एउटा टुल हो जसको युज गरेर हामीले कोड गरिन्छ कि HTML code गर्न गरिन्छ। अब जस्तै त्यो कुन कुन हो अब हेर्नु बुझौँ। पहिला हुन्छ एउटा VS code भनेको हुन्छ होइन, भिजुअल स्टुडियो कोड। त्यो भनेको त्यसले त्यसमा त्यो यो सबैभन्दा भने अहिले पनि युज भइरहेको भनेको सबैभन्दा यही हो कि यो धेरै जसो कोडहरू गर्नको लागि यही युज हुन्छ कि, अनि कम्फोर्टेबल पनि हुन्छ अनि इजी पनि हुन्छ होइन, छिटो पनि हुन्छ कि। त्यही भएर हामीले यो यसको लोगो यस्तो छ है। अब अरू पनि हुन्छ कि HTML code गर्नको लागि अरू अरू पनि हुन्छ, नोटप्याडहरू हुन्छ, यो पहिला गरिन्थ्यो कि तर अहिले पनि गरिन्छ होइन, यो होइन कि गरिँदैन, अहिले पनि गरिन्छ, तर अलिकति कम्प्लेक्स हुन्छ होइन, रेन्डमली सब कोड त्यसमा लेख्नु नि पर्छ होइन, अलिकति सेभ भएर अनि त्यसपछि रहनु, तर हुन चाहिँ त्यसमा नै हुन्छ है। जस्तै यस्तो थियो कि लोगो त्यसको। हामीले के युज गर्नु छ, will use VS code. हामीले VS code use गरिन्छ किनभने यो भनेको एउटा एक त फ्री हो, अनि त्यसपछि फास्ट हो, अनि इजी टु बिगिनर, बिगिनरको लागि इजी हुन्छ क्या यसमा कोड गर्नको लागि। ल अब त्यसपछि हामी HTML को फाइल एक्सटेन्सन, अब HTML फाइललाई कसरी सेभ गर्ने भन्ने पनि हामीले यहाँ बुझौँ। ल HTML file was into with a dot HTML। हामीले कुनै पनि फाइलको नाम दिने अनि त्यसपछि डट HTML भनेर सेभ गर्ने। ल जस्तै यहाँ हेर्न सक्छ, जस्तै हामी इन्डेक्स दियो, index.html, home.html, about.html, context.html, यी सबै हामीले सेभ गर्ने। यो भनेको यस्तो सेभ गरिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँ छँदैछ है, हेर्नु त सबैमा के लास्टमा के हुन्छ HTML हुन्छ। HTML को फाइलको एक्सटेन्सन नै त्यही हो। ल अब हामीले बुझ्यो बेसिक स्ट्रक्चर बुझ्यौँ ल, कसरी कस्तो कस्तो हुँदो रहेछ यो कोड यसको होइन। यो भनेको हेर्दा every HTML page have a basic structure, त्यो सबको के हुन्छ एउटा बेसिक स्ट्रक्चर हुन्छ। यसमा हेर्न सक्नुहुन्छ डकुमेन्ट HTML type, यो भनेको टेल the document type, यो डकुमेन्ट कस्तो छ भने यो भनेको डकुमेन्ट कस्तो छ HTML को डकुमेन्ट छ भने त्यो भनिन्छ। त्यसपछि यसको रुट एलिमेन्ट हो, रुट एलिमेन्ट भनेको यो भनेको HTML भनेको रुट एलिमेन्ट भयो। त्यसपछि हेडर हुन्छ, कन्टेन्ट र हेडर इन्फर्मेसन, यसले के हुन्छ यहाँ चाहिँ हेडर इन्फर्मेसनलाई कन्टेन्ट गरेर राख्छ यहाँबाट यहाँ। अब यसको बिचमा के हुन्छ, यसको र यसको बिचमा के हुन्छ टाइटल हुन्छ। टाइटलले के हुन्छ टाइटल डिफाइन गर्छ क्या। जब हामीले केही वेबसाइटको नाम राख्छौँ नि अनि टाइटल माथि डिफाइन गराउँछ क्या, टाइटल अफ पेज, पेजको चाहिँ टाइटल राख्ने। अनि त्यसपछि हेडर सकेपछि यहाँ हेर्नु त यो भनेको ओपनिङ ट्याग भयो, यो भनेको क्लोजिङ ट्याग भयो, यो भनेको ओपनिङ ट्याग भयो, यहाँ लास्टमा चाहिँ क्लोजिङ ट्याग हुन्छ। अनि यसको बिचमा यो दुई भयो। अनि त्यसपछि बडी स्टार्ट हुन्छ। बडीको भित्र मेन चाहिँ बडी हो कि, बडीको भित्र के हुन्छ हाम्रो कन्टेन्टहरू सबै बडीको भित्र हुन्छ। यसको भित्र एच ट्याग होइन, एच ट्याग भयो, प्याराग्राफ भयो, फोटोहरू भयो, सबै चाहिँ यसको भित्र हुन्छ। यो चाहिँ बडीको भित्र भयो, त्यसपछि लेख्ने है, यहाँ हेर्न सक्नुहुन्छ होइन। अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ HTML भयो, HTML को हेडर हुन्छ, हेडरको भित्र के हुन्छ टाइटल हुन्छ, त्यति हो। अनि त्यसपछि HTML को बडी भनेको यो छुट्टै बडीमा सबै हुन्छ क्या, फोटो हुन्छ, जुन अरू सबै ट्यागहरू सबै मोस्टली भनेको के हो, केमा हुन्छ बडीमा हुन्छ ल। अब त्यसपछि हामीले एउटा लाइभ डेमो गरेर हेर्नेछौँ ल, कसरी कोड गर्ने भनेर है। त्यसपछि त्यसको लागि हामीले पहिला VS code खोलौँ, VS code खोल्ने, अनि त्यसपछि एउटा फाइल क्रिएट गर्ने, अनि त्यसपछि कोड गरौँ ल। त्यसको लागि हामीले पहिला VS कोडमा जाऊँ। इफ तपाईँहरूसँग VS code छैन भने के गर्नु, कुनै पनि ब्राउजरमा जानु, कुनै पनि ब्राउजरमा जानु अनि त्यहाँ VS code भन्ने सर्च गर्नु ल। इफ मेरोमा त छँदैछ त्यही भएर तर पनि सिकाइदिएँ, यहाँ थिच्नु अनि त्यसपछि यहाँ VS code download भन्ने छ, यहाँ थिचे नि हुन्छ, यहाँ यसमा भित्र गए पनि हुन्छ। अब यहाँ छ होइन, यो भनेको लिनक्सको लागि हो, यो म्याकको लागि भयो, यो भनेको विन्डोजको लागि हो। अब यहाँ हामीले थिच्नु भयो भने यहाँ आफै डाउनलोड हुन्छ कि। अनि त्यसलाई अब आउनुभयो भने कहाँ फाइलमा सेभ गर्नु अनि भित्र गएर मजाले के अरे डाउनलोड गर्न, ओपन गर्न मिल्छ यसले होइन। अब मसँग छँदैछ अलरेडी, त्यही भएर म यहाँ खोल्छु ल। अब यहाँ हेर्नु त, यहाँ मैले यहाँ सुरुदेखि खोलेर राख्छु ल, VS code ल। अब मसँग छँदैछ। अब इफ तपाईँहरूले के गर्नु, एउटा यस्तो गर्नु अनि ओपन फोल्डरमा जानु अनि एउटा कुनै यहाँ फोल्डर हुन्छ, यहाँ मैले एउटा फोल्डर बनाएर नि हेर्छु ल। HTML जेमा लेख्नु हुन्छ, क्यापिटल लेख्नु हुन्छ, HTML1 भन्ने लेखिदिन्छु कि यहाँ, किनभने अलरेडी एउटा छ होइन। अनि यसको सेलेक्ट गर्नु अनि सेलेक्ट गरिदिनु ल। अब सेलेक्ट गरेपछि अब फाइल क्रिएट गर्नुको लागि यहाँबाट फाइल क्रिएट हेर्नु त, यहाँ जब म थिच्छु नि न्यू फाइल भनिरहेको छ होइन, फोल्डर क्रिएट गर्नु भने यहाँबाट हुन्छ, फाइलको लागि यहाँ क्रिएट हुन्छ। अनि त्यसपछि हामीले जे नाम दियो हुन्छ इन्डेक्स, तर फाइलको एक्सटेन्सन नाम चाहिँ HTML राख्न नबिर्सनु है, नत्र त्यो हुँदै हुँदैन है। यही भयो होइन। अब हामीले यो रेन्डम टाइप गरेर पनि हुन्छ, तर मैले सर्टकट चाहिँ युज गर्छु यो होइन। यो थिचेर अनि त्यसपछि सिफ्ट र यो थिच्यौँ होइन। अनि त्यसपछि के गरौँ एकछिन है, अब त्यसको लागि अनि त्यसपछि ट्याब थिचिनु भयो भने अटोमेटिक आउँछ कि। अब हेर्नु त अघिको कोड जस्तो थियो नि सेम यस्तै आयो होइन। यो भनेको HTML को डकुमेन्ट भयो, यो भनेको ल्याङ्ग्वेज भयो, कुनै ल्याङ्ग्वेज युज गरेर चाहिँ इङ्ग्लिस, अनि हेडर भयो। त्यसपछि यो मेटाहरू अलिक अहिले बुझ्नु पर्दैन, यो केही फरक पर्दैन। अनि यहाँ टाइटलमा मैले फर्स्ट प्रोग्राम लेखिदिन्छु ल, फर्स्ट प्रोग्राम ल। अब हामीले जे काम गर्नु छ यसको भित्र गर्नुपर्छ ल। अब मैले यहाँ एच ट्याग एउटा लिन्छु ल। ए हुन त हुँदै केही हुँदैन, तर पनि यहाँ स्मलमा लिउँ ल। ह्यासट्यागमा अब hello I am hello, this is my first program होइन।
यति लेखिन होइन। अब जस्तै अब के गर्नु होइन, अब यसको लागि होइन मैले एउटा गो लाइभ भन्ने एउटा सर्भर हुन्छ कि एक्सटेन्सनमा जानु, यहाँ भनेको एक्सटेन्सनहरू डाउनलोड गर्न मिल्छ। यहाँ के गर्नु होइन, लाइभ सर्भर भन्ने एउटा थिच्नु कि SERVER server थिच्नु भने यो चाहिँ हामीले के गर्नु, यहाँबाट मैले इन्स्टल गर्छु, यहाँ इन्स्टलको बटनलाई इन्स्टल गर्नु। अनि यो इन्स्टल गरेपछि के हुन्छ, यहाँ यो इन्स्टल गरेपछि के हुन्छ, यहाँ यो गो लाइभ भन्ने आउँछ क्या, अनि डाइरेक्ट ब्राउजरमा खुल्छ क्या, नत्र यो नडाउनलोड गर्छ कि हामीले लाइभ गर्नै मिल्दैन क्या। अनि यहाँ थिच्नुभयो भने हामीले हेर्न सक्नुहुन्छ, खुल्दैछ ल। अब यहाँ क्रोममा होइन खुलेर this is the my first program होइन। अब अघिको टाइटल हामी लेखेको फर्स्ट प्रोग्राम भनेको यहाँ माथि आयो, अनि यो भनेको हाम्रो प्रोग्राम। अब यसमा हामीले फोटोहरू जे जे होइन सबै बिस्तारै बिस्तारै हामीले अगाडिको क्लासहरूमा हेर्नेछौँ ल। मैले एउटा प्याराग्राफ पनि लेखिदिन्छु ल, प्याराग्राफ ट्याग लेख्ने, यो भनेको ओपनिङ ट्याग भयो, यो भनेको क्लोजिङ ट्याग भयो। यसको भित्र हामीले अब जे लेख्ने हुन्छ है। अब मैले यो लेख्दा ल हेर्नु त, यो एउटा कोड भयो नि होइन। यो हामीले यति कुराहरू हामीले यसमा आज यतिको हामीले लाइभ टाइम हेऱ्यो होइन। अब त्यसपछि हामीले आज हेर्न सक्नुहुन्छ के के हेऱ्यो भने हामीले एकचोटि रिक्याप गर्न पनि सकिन्छ ल। पहिला हामीले HTML भनेको के हो, हिस्ट्री त्यसको बुझ्यो, त्यसपछि ब्राउजर भनेको के हो, एडिटर बुझ्यो होइन, त्यसपछि फाइल एक्सटेन्सनहरू बुझ्यो, त्यसपछि बेसिक्स त्यसको स्ट्रक्चर गऱ्यो, त्यसपछि एउटा प्रोग्राम पनि क्रिएट गरेर पनि हामीले लाइभ हेऱ्यो होइन। अब नेक्स्ट क्लासमा हामी टेक्स्टको फर्मेटहरू बुझ्नेछ, हेडर सेक्सन भनेको के हो, प्याराग्राफ भनेको के हो, बोल्ड भनेको के हो, इटालिक भनेको लाइन कसरी ब्रेक गर्ने, यो कुराहरू हामीले नेक्स्ट क्लासमा हामीले नेक्स्ट भिडियोमा पनि हेर्नेछौँ ल। Thank you, धन्यवाद।